यहाँ चाहिँ एकदम स्वतन्त्र। अब तपाईँको चाडमा तपाईँले आफ्नो किसिमले गर्नुहोस्, मेरो चाडमा म आफ्नो किसिमले गर्छु भन्ने खाले हुन्छ कि यहाँ चाहिँ। त्यस्तो त गिराउने तलमाथि गर्ने त्यस्तो हुँदैन यहाँ चाहिँ। नेपालमा यो खाएको देख्दाखेरि त उँभो याद आउँछ त हौ, ताडी। तपाईँहरूले खानुभएको छैन ताडी खाएको है? यस्तो गरेर खान्छ है ताडी। अब यत्रो टाढा आइएको छ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति चसक्क मनमा लाग्ने होइन, ओहो आफ्नै नेपालमा बरु गरेको भए भन्ने त्यस्तो मनमा के। अहिले हाफमा छ, त्यही पनि एकदम मिठो छ केला, धेरै धेरै नै मिठो केला हो यो चाहिँ। पाकेन अझै राम्रो। अहिले चाहिँ मैले काँचो खाँदैछु पेटको लागि भनेर। हेलो, फेरि पनि welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा होइन। आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो सानो गाउँमा चाहिँ लिएर आएको छु। गाउँ सानो छ तर एकदम राम्रो गाउँ छ। आज चाहिँ हाम्रो के लागेछ, आज चाहिँ हाम्रो कटिङ चाहिँ यो गाउँमा मात्रै हुनेछ। किन भन्दाखेरि चाहिँ एकजना साथी बिरामी भएको छ, ऊ हिजोदेखि बिरामी थियो होइन। उसले चाहिँ मेसिन ल्याएको छैन तर मान्छे चाहिँ आएको छ। त्यसैले गर्दाखेरि ऊ साथी एकजना लस भयो, त्यही माथि अर्को एकजना चाहिँ फेरि यो नालाहरूमा चाहिँ जति पनि छ यो घाँसहरू त्यो काट्न चाहिँ लिएर जाने भयो। त्यसले गर्दा हामी तिनजना मात्रै हुने भयो र त्यसैले गर्दाखेरि आज चाहिँ हामीहरूले चाहिँ यो गाउँ मात्रै काटिन्छ। आज चाहिँ अन्त गइन्न। अब तपाईँहरूलाई के हुन्छ गाउँको विषयमा मैले त्यस्तै नै देखाउने कोसिस गर्दछु। अब यस्तै छ। अब मलेसियामा अब सबै साथीहरू बस्ने, रमाइलो गर्ने होइन, काट्ने। यो भर्खरै झरेको साथीहरू सबै तयारी गर्दैछन्। अब यहाँ चाहिँ हामी दुई ग्रुपहरू छौँ यहाँ चाहिँ, अब दुई डिपार्टकोहरू छौँ यहाँ चाहिँ। नालामा काम गर्ने र अनि हामी घाँस काट्नेहरू हो। अनि त्यसैले गर्दा आज चाहिँ नालामा काट्नेलाई चाहिँ काट्नको लागि चाहिँ एकजना लाने भनेको छ। एकजना त्यहाँ गइसकेपछि तिनजना हामी भइन्छ। तिनजनामा चाहिँ हामीले खालि यही गाउँ मात्रै आज कटिङ हुन्छ। राजु भाइ कता गयो? तेल हालेन क्या हो? तेल सेल हाले हुन्थ्यो। गाउँ चाहिँ भन्नुहुन्छ भने एकदम मिक्स गाउँ छ यहाँ चाहिँ। इन्डियन पनि छ, अनि यहीँको लोकल मलाय पनि छ होइन, अनि चाइना पनि छ, सबै मिक्स गाउँ छ यो चाहिँ। गाउँ चाहिँ एकदम ठिक छ, किनकि बाटोहरूमा चाहिँ एकदम राम्रोसँग सुन्दरताले चाहिँ बनाएको छ यहाँ चाहिँ। जस गाउँ बनाइसकेपछि यो तरिकाको चाहिँ यहाँ चाहिँ धेरै नै राम्रो हो। अनि यहाँको एउटा यो कल्चर चाहिँ के छ भन्दाखेरि चाहिँ मैले धेरै वर्षदेखि देखिआएको, यसको विषयमा मलाई त्यति थाहा त छैन होइन। यो चाहिँ यिनीहरूले के गर्छ खै थाहा भएन। यो ल्याम्प हो है, यो चाहिँ तपाईँको मट्टीतेलदेखि बल्ने ल्याम्प हो। मट्टीतेल लगाएर चाहिँ बाल्ने यो बत्ती चाहिँ सर्लक्क यसरी चारैतिर लगाएका हुन्छन्। अनि यो चाहिँ बेलुका बाल्छन्। अब यो के फेस्टिभलमा आउँछ त्यो थाहा भएन होइन। आफ्नो घरको वरिपरि चाहिँ लगाएका हुन्छन्। यो चाहिँ बाँसको यसरी गरेर यो मार्केटमा किन्न पनि पाउँछ। यो चाहिँ यो समयमा चाहिँ मार्केटमा बेच्छ पनि। अब यसको के ऊ छ त्यो मलाई त्यति थाहा भएन होइन। त्यहाँ खुर्सानी मजाले फलेको रहेछ, त्यो खुर्सानीको रुख हो। यो चाहिँ गाउँहरूमा चाहिँ यसरी लगाउने गर्दछन्। अब यो के को लागि हो, कस्तो लागि हो त्यो चाहिँ थाहा भएन। यो एउटा फेस्टिभल हुन्छ, सालमा एक फेरा हुन्छ। यो चाहिँ मैले हरेक वर्ष चाहिँ देख्ने गरेको छु। यो चाहिँ जस यहाँ चाहिँ यही हो कि कल्चर आफ्नो आफ्नो भए पनि रेस्पेक्ट आफ्नै आफ्नै छ होइन। आफ्नै आफ्नै तरिकाले गर्छन् यिनीहरूले चाहिँ। त्यस्तो दायाँ बायाँ यहाँ चाहिँ छैन। जस्तै अब कतिपय होइन हाम्रै मित्र देश भारतमै भनौँ न, अब हिन्दू मुस्लिमको लागि भए पनि अब यस्तै विषयमा चाहिँ धेरै झगडा हुने गर्दछन् होइन। तर यहाँ चाहिँ त्यो हुँदैन है। यहाँ चाहिँ एकदम स्वतन्त्र। अब तपाईँको चाडमा तपाईँले आफ्नो किसिमले गर्नुहोस्, मेरो चाडमा म आफ्नो किसिमले गर्छु भन्ने खाले हुन्छ कि यहाँ चाहिँ। त्यस्तो त्यो गिराउने तलमाथि गर्ने त्यस्तो हुँदैन यहाँ चाहिँ। गाउँ हेर्नुहुन्छ भने सर्लक्क त्यो बोर्डदेखि लिएर चाहिँ तपाईँको यसरी घुमेर गएर चाहिँ यता भित्रपट्टि गाउँ काट्नुपर्ने हुन्छ आज चाहिँ। जस गाउँ चाहिँ एकदम ठिक छ, राम्रो गाउँ छ। तपाईँलाई फेरि मैले अहिले गाउँतिरको के हुन्छ देखाउने कोसिस गर्दछु। मुसले पलान्टो बोलाउँछ भनौँ न।
Coming Baba Angkat Insan Medical.
Medical itu second.
Mus coming.
Gamma gamma gamma.
यो म बिरामी भयो।
Ya. Ini bayar. Yamuna.
Yamuna.
अनि जोगेन्द्र के गर्ने हो त? लङ्गाङमा जाने हो भनेछ। अनि आफू लङ्गाङ गयो भने तिनजना भइन्छ, यो गाउँ मात्रै काटिन्छ क्या हामीले, होइन? अन्त गइँदैन।
अन्त कहाँ जाने, यही मात्र काट्नु।
आफू लङ्गाङमा भनेछ भने हरिले भनेको भन्थ्यो। होइन, ठिक छ ठिक छ, आफू लङ्गाङमा जाऊ, हामी तिनजना चाहिँ यो गाउँ मात्रै काट्छौँ। मान्छे कम्ती भएपछि
गाम्बा बाहिर गाम्बा गाम्बा
त एरेन्ज त गर्नै पर्यो।
ए आओ आओ।
मलाई गम्बा फोटो खिच्नेले बसले चाहिँ हरेक दिन फोटो खिचेर पठाउँछ है। ओके
बढी सम्हाल्ने।
Okay okay,
बाबा
गम्बा गम्बा
हमेशा करेगा।
कर कर, ओके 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 ओके। दुईजना आए यतातिर, दुईजना।
सात सात।
साधु साधु
Baru
साधु रोको।
Tak ada, rokok tak ada, belum beli.
ए तुम कुल मना यो म त भर्खर केटा छ। यो मान्छे हो वीरेन्द्र भन्ने, कुन जिल्लाको अरे? सङ्खुसभा, सङ्खुसभा जिल्लाको वीरेन्द्र कुशवाहा। आज चाहिँ गर्मी बढी नै छ। ऊ मान्छेहरू उता पनि बसिरहेका छन्, ऊ सुर्ती बनाउने बस्ने। नालामा चाहिँ आज दह्रो काम भइरहेको छ आज नालामा। आज दुईजनालाई चाहिँ यति काट्न पनि निकै गाह्रो परेको छ हौ। किन भन्दा आज घाम बढी छ क्या, आज चर्को घाम छ, त्यसैले गर्दा दुईजनालाई पनि काट्न समस्या परिरहेको छ। अहिले चाहिँ जस्ट यति नै काटियो जति म उभिएको छु। अब यहीँ हामी झरेको हौँ, अब यति नै काटियो। घामले गर्दाखेरि एकदम समस्या छ आज चाहिँ। अब दुई चार दिन शीतल भयो, अब दुई चार दिन फेरि घाम नै हुन्छ होला, त्यस्तै नै लागिरहेको छ। आज चाहिँ नालामा चाहिँ मान्छेहरू बेसरी भिडेका छन्। अब एकछिन आराम गरौँ, शीतलमा बसौँ होइन। धेरै तेल हाल्यौ? तेल हालिसक्यो उसले। ल ठिक छ, अब एकछिन यहाँ चाहिँ एकछिन बसौँ। रुमालै एकदम खत्तम परेछ क्या। एकैछिन बस्नु पऱ्यो। यहाँको चाहिँ सुन्दरता के छ भन्दाखेरि सानो गाउँमा मजाले सजाएका छन्, किनकि छेउछेउमा चाहिँ यसरी नरिवलको रुखहरू लगाउने होइन, यो भएपछि अझ त्यसै पनि सुन्दर देखियो होइन। अनि गाउँ भन्नुहुन्छ भने ट्याक्क मिलेको सर्लक्कै परेको छ। अब आज घाम भयो भनेर आत्तिन पर्दैन, किनकि अहिले बेलुका फेरि वार्रै पानी पनि पर्न सक्छ, यसमा चाहिँ कुनै ग्यारेन्टी नै छैन। पानी नपर्ला भन्ने छँदै छैन। घाम चाहिँ एकदम चर्को घाम छ। आज चाहिँ हामीले स्टार्टिङ यही घरनिर चाहिँ झरेको, त्यसपछि सर्लक्क यति काटेको, यहाँबाट त्यहाँसम्म काट्दा हालतै खराब भयो है। यति मात्रै काट्दा हालत खराब भयो। यो चाहिँ होटल हो, यो चाहिँ आज बन्द रहेछ, त्यसैले गर्दा हामीहरू यहाँ झरेका छौँ। पर त्यहाँ साथीहरू चाहिँ नालामा चाहिँ काम गर्दैछन्, देखिएको छैन अहिले उज्यालोले गर्दाखेरि चाहिँ। ए वीरेन्द्र, वीरेन्द्र भाइ
चुपचाप बसी bilangnya nanya।
यहाँ आऊ न। औ साथी रिसाछन्, के गर्ने, गर्मी छ होइन, आरामले गर्नै पर्यो। मरिहत्ते गरेर नि भइएन, आज मान्छे कम छन् होइन, त्यसैले गर्दाखेरि आराम आरामले नै आज काम हुन्छ। फोटो खिच्ने काम हुने भइरहेको छ। यहाँ घाम आयो वीरेन्द्र भाइ, यो शीतलमा बसेको कुनै मतलबै भएन होइन। एकैछिन शीतलमा बसौँ न त होइन, त्यसपछि भागेपछि त फेरि सकेरै बस्ने हो नि त फेरि, त्यसपछि भाग्यो भने त फेरि सकेरै बसिन्छ।
यहाँ चाहिँ अलि शीतल रहेछ, अलि हावा चलिरहेछ यहाँ चाहिँ। तपाईँहरूलाई फेरि म अहिले के कस्तो हुन्छ अहिले म मासतिरको देखाउने कोसिस गर्छु। ल है, यहाँसम्म चाहिँ काटियो। आज चाहिँ एकदम सोलो काम भएको छ है। दुईजनालाई चाहिँ यस गाह्रै भएको छ। पहिला तिनजना आइन्थ्यो भने अहिले चाहिँ दुईजना साथी उता बसिरहेको छ। साथी एकछिन आराम गरौँ भनेको छ। घाम चाहिँ बेसरी छ है अहिले बल्ल, खै पनि किन हो मधुरो मधुरो घाम लागिरहेको छ अहिले बल्ल। नत्र घाम भने ओहो कुरै नगर्नुहोस्, यति ठुलो घाम लागिरहेको छ। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ नालामा चाहिँ साथीहरूले यसरी काम गरेका छन्। नालामा यसरी काट्ने अनि सोर्ने यो काम हुन्छ क्या। नालामा चाहिँ त्यो हरियो घाँसहरू बेसरी भयो भने यसरी चाहिँ काट्ने। तपाईँको नालामा चाहिँ यसो यो किसिमको हुन्छ कि यो बढेर चाहिँ घाँसहरू चाहिँ यसरी छोपेको हुन्छ, यो सर्लक्कै काट्नुपर्ने हुन्छ है। साथीहरूले यसरी काट्दैछ नि, अगाडि अगाडि मिसिनले काटिरहेछन् भने पछाडि पछाडि त्यसरी सोरिरहेका छन्। यति अप्ठ्यारो हुन्छ काम भने यो भने हेर्नुहोस् यस्तै छ काम गर्न मलेसियामा, समस्यै हुन्छ होइन। अब परदेश जस्तो ठाउँमा आइसकेपछि गर्नु नै पर्यो होइन, जे जस्तो हुन्छ दुःख सुख जस्तो हुन्छ त्यस्तै गर्नु नै पर्यो। अहिले चाहिँ घाम मधुरो मधुरो लागिरहेको छ, भर्खरै यहाँसम्म काटियो, अब अलिकति यहाँ बाँकी छ, त्यसपछि एन्डिङ हुन्छ होला। त्यसपछि अब भोलि अझै गाह्रो होला जस्तो छ काम चाहिँ, किन भन्दाखेरि चाहिँ भोलि पनि सायद चारैजना आउने भन्ने कुरा छ, तर भोलि चाहिँ साइड एकदम ठुलो साइड छ, त्यसले गर्दा भोलि पनि अझै अप्ठ्यारो होला जस्तो छ। अब यो एरिया त साथीले काटेकै रहन्छ त हौ, यो एरिया बाँकी नै रहेछ अझै। यो एरिया भनेको तपाईँको पुरै कारै कार हुन्छ होइन, यो कारहरूमा फेरि सानो ढुङ्गा लाए पनि फ्याट्टै फुट्छ, एकदम बचाएर काट्नुपर्ने हुन्छ यो एरिया चाहिँ। साथीले यहाँसम्म काटेको थियो। यो भनेको एन्डिङ गाउँ हो है, तपाईँको सट्ट सर्कलमा बनेको मजाको गाउँ छ। धीरेन भाइ ए हो गया, उता अझै काट्न बाँकी छ कि भयो? भयो पुरै? अब यही मात्रै रह्यो होइन? ल ठिक छ, टेन्सन नगर, अब कहिले सुख कहिले दुःख भइहाल्छ होइन। आज चाहिँ यस्तै भयो। यहाँ भन्नुहुन्छ भने यसरी यो पार्कको छेउछेउमा यसरी नरिवल लगाएर खुब मजाको बनाएको छ है। नरिवल चाहिँ पार्क चाहिँ खुब मजाको बनाएको छ। त्यहाँ चाहिँ कोर्टहरू छ होइन। यहाँ यो ब्याडमिन्टनको भइहाल्यो, परपट्टि केटाकेटीको लागि फुटबलको छ, तर खेल्दैनन् यहाँ केटाकेटीहरू, त्यस्तो इन्ट्रेस्टै राख्दैनन्, त्यस्तो मतलबै गर्दैनन् केटाकेटीहरूले। ल हेर्नु यति मजाको चाहिँ नरिवलले सजाएका छन्। नरिवल पनि कति माथि माथि फल्या हो, अघि काट्दै हिँडेछ त हौ एकजनाले, नरिवल टिप्दै हिँडेछ। यहाँ चाहिँ कस्तो गर्छ भन्दा त्यो लामो त्यो फलामको चाहिँ रडमा चाहिँ माथिपट्टि चाहिँ हामीले चाहिँ हैँसा भन्छौँ, खुर्पा पनि भनिन्छ होइन, त्यस्तो चाहिँ यसरी चाहिँ झुन्डाएर चाहिँ त्यसैमा सेट गरेर चाहिँ उहाँ टिपिरहनु, यसरी सट्ट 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 काटेर चाहिँ झार्छन् कि यो नरिवललाई चाहिँ। यो त अहिले सानै छ होइन, अलि राम्रोसँग देखेको छैन, सानै छ। यसरी सट्ट सट्ट काटेर झार्छन् अनि यसलाई चाहिँ लगेर मार्केटमा फेरि तपाईँको 3 रुपियाँदेखि लिएर 5 रुपियाँ गिलाससम्म पर्न जान्छ। त्यो साइज हेरी हेरी हुन्छ, त्यही अनुसारको यिनीहरूले चाहिँ रेट लगाएको हुन्छ। गाह्रो छ परदेशमा, अब सजिलो भन्ने केही पनि हुँदैन होइन, वास्तवमा भन्ने हो भने, किनकि मान्छेहरूले देखाउन जे पनि गर्न खोज्छन् होइन, तर वास्तवमा भन्ने हो भने परदेश भनेको परदेशै हुन्छ होइन। किनकि अरूको दुई चारवटा कुरा भए पनि सुनेर ल अरे प्लेन यही नजिकैबाट गइरह, एयरपोर्ट यही नजिकै भएर दुई चारवटा कुराहरू सुनेरै काम गर्नुपर्ने हुन्छ स्थिति होइन। अब किन भन्दाखेरि चाहिँ अब नेपालमा भइसक्यो भने पनि कस्तो हुन्छ भने यो त गालीलाई हामीले इग्नोर गरिन्छ कि मतलबै गरिन्न, तर यहाँ भने कस्तो हुन्छ भने गाली गरिसकेपछि अलिकति मनमा लाग्ने हुन्छ, किनकि अब हामी अब यत्रो टाढा आइएको छ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति चसक्क मनमा लाग्ने होइन, ओहो आफ्नै नेपालमा बरु गरेको भए भन्ने त्यस्तो मनमा क्या त्यो किसिमको हुन्छ होइन। तर त्यही हो, अब अहिले चाहिँ नेपालमा खासै त्यस्तो केही छैन। अब के गर्ने, अब सबै चिजहरू जति पनि फ्याक्ट्री चिजहरू छन् सबै बन्दै छन् होइन।
लोकल काम गरौँ भने त्यसमा छैन। अब कतै बिजनेस लगाऊँ भने पनि अब बिजनेसको लागि अब के लगाउनु, अब के गर्नु, केही छँदै छैन। अब जे गरे पनि घाटै छ। त्यसले गर्दाखेरि बिजनेस लगाउँदा पनि केही कामै छैन कि, यो तरिका छ नेपालमा। त्यसले गर्दा बाध्यताले अब बाध्यता पनि के, बाध्यता पनि भनौँ, मजबुरी पनि भनौँ, अब परदेशै धाउनु पर्ने हुन्छ। यस्तै छ अब परदेशको चलन भनेको अब यही नै हो। दुःख सुख आफ्नो ठाउँमा छँदैछ होइन। अब कमाउनेले फेरि कमाएका पनि छन् मस्त होइन, रमाएका पनि छन्। अब नर्मल खाले कमाउनेहरू त त्यही किसिमको भएको छ होइन, त्यही किसिमको हुने गर्दछ। त्यसरी नै अब जिन्दगी चलिरहेको छ। अब यस्तै छ परदेशमा। तपाईँहरूलाई अब मलेसियाको मैले जे जति सक्दो होइन गाउँ घर ठाउँ देखाउने कोसिस गर्दैछु। यो एउटा नर्मल गाउँ छ, सानो चिटिक्क मिलेको गाउँ होइन। अब यस्तै नै अरू अरू ठाउँ पनि छन् धेरै नै, तपाईँहरूलाई देखाउन होइन मैले जति सक्दो कोसिस गरिरहेको छु। साथीले त्यहाँ फिल्म हेरेर बसिरहेको, अब एकछिन टाइम मिल्यो फिल्म हेरिदिइहाल्छन् अब यस्तो। अनि तपाईँहरूलाई के कस्तो हुन्छ मैले तपाईँ माझ अवश्य नै लिएर आउनेछु। अहिले चाहिँ फेरि म पल्तिर गाउँमा गएर के कस्तो हुन्छ, त्यो साथीले भ्यायो कि भ्याएन भन्ने हुन्छ। उता पल्तिरपट्टि एउटा साथीले एक्लै काटिरहेको छ होइन, हामी दुईजना चाहिँ यता आएको छौँ। त्यहाँ पल्तिरपट्टि गएर चाहिँ हेरेर तपाईँहरूलाई त्यही अनुसारको मैले भ्यू गराउनेछु। काँचो केरा है राम्रो हुन्छ सेहतको लागि, धेरै राम्रो।
राम्रो राम्रो।
त्यसैले खान जाँदैछौँ। यो मकान केरा you making cooking after you simpa okay
Saya makan. Ini orang cooking.
okay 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 you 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 रुमा
Ini saya rumah, ini orang hostel.
Okay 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 okay. राम्रो हुन्छ भनेको छ है। खाएर चाहिँ चेक गरौँ त। एकदम ठिक छ, एकदम सही कुरो हो। आज चाहिँ यता साथीहरूले चाहिँ नरिवल, मलाई चाहिँ कुन हो त, यो हातमा लिएको चाहिँ हो कि यो तलको?
पकाएर तो 2 वर्ष सब पेट भर दियो।
बड्का होला then मेरो त खिलाने का।
एक बार ना काम छोटकी छोटकी रखो समझ गए।
खाने तरिका। म चाहिँ यहाँको काँचो केरा खाँदैछु, काँचो केरा। नेपालमा यो खाएको देख्दाखेरि त ऊको याद आउँछ त हौ, ताडी। तपाईँहरूले खानुभएको छैन ताडी खाएको है? यस्तो गरेर खान्छ है ताडी।
तारी तारी खाना तू कथी को बनेला तारी
चोपका
चोक्का। अरे खाजा के रहेला एक नंबर, खजूर के रहेला तारी, खजूर के पेड़।
कोही भी हो चोप जो निकलता है लेयर लेयर उसका बनेला। जुन थापेर चाहिँ यस्तो मटकामा थापेर होइन निकाल्छ, त्यसको चाहिँ बन्छ क्या। यो बेला चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो बल्ल आज मात्रै भएको छ होइन। यसको पाकुन्जेलसम्म चाहिँ कत्रो हुन्छ भन्दाखेरि तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, यो चाहिँ ठ्याक्कै नेपालको जुन त्यो हामीले भनिन्छ नि मालभोग केरा, त्योभन्दा नि ठ्याक्कै डबल त्रिपलै हुन जान्छ, त्यत्रो ठुलो हुन्छ यो चाहिँ। अहिले हाफमा छ, त्यही पनि एकदम मिठो छ केला, धेरै धेरै नै मिठो केरा हो यो चाहिँ। पाकेन अझै राम्रो। अहिले चाहिँ मैले काँचो खाँदैछु पेटको लागि भनेर। काँचो केरा खायो भने पेट साफ हुन्छ होइन। धेरै कुरामा चाहिँ यसको उ छ, अब मलाई त्यति थाहा पनि छैन, त्यही पनि म नर्मल थाहा भएको भएर खाँदैछु। आज जोगेन्द्र भाइ नालामा चाहिँ खतरा काम गरेको होइन। आज चारजनालाई चाहिँ काम चाहिँ एकदम गाह्रो भयो, त्यसरी बुझ्यौ। यो चाहिँ होटल एरिया भएर आज बन्द। अब तर खाना खानु जोगेन्द्र ल।
केरा खानाले गर्दा बोल्न नै सकेन क्या, मिठो लागिरह, अब खाउँ कि बोलौँ जस्तो भयो क्या। अरू आरो आज चाहिँ काम चाहिँ सक्यो होइन। नालाको साथीहरू चाहिँ आउनु बाँकी नै छ। साथीहरू चाहिँ यता अब खाना खाने कुरा गर्दैछ। काम चाहिँ अब यस्तै नै हो, अब मलेसियामा अब दुःख सुख हुन्छ नै होइन। यो त्यो पल्लो चाहिँ अब त्यो चाहिँ अब रोड भइहाल्यो, हाइवे जस्तै रोड हो त्यो पनि होइन। त्यहाँदेखि चाहिँ अब पलान्डुक भन्ने ठाउँमा चाहिँ जान्छ होइन। यो चाहिँ एउटा गाउँ भयो, यो भित्री गाउँ हो, नर्मल गाउँ छ। यस्तै छ। अब यहाँको जे जस्तो हुन्छ त्यस्तै नै मैले तपाईँहरूमाझ राख्ने कोसिस गर्दछु। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, जहाँदेखि हेर्दै हुनुहुन्छ मेरो च्यानललाई चाहिँ यसो सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। नयाँ च्यानल हो, किनकि मैले यही मलेसियाको बारेमा चाहिँ गाउँ घर जे जस्तो हुन्छ मैले त्यस्तै नै देखाउने कोसिस गर्दछु, जुन कि तपाईँहरूलाई सायद मन पर्ला भन्ने आशामा चाहिँ मैले यो चाहिँ भ्लग बनाएको छु। र आगामी दिनहरूमा पनि तपाईँको लागि भनेर यस्तै नै मैले भ्लगहरू लिएर आउनेछु। यही भन्दै आजको भ्लग म यही बन्द गर्न चाहन्छु। आगामी दिनमा फेरि भेटौँला। अहिले चाहिँ हस् त बाई।